जय मसीह यहाँहरू सबैजनालाई। यहाँ आउँदैछ आवाज? हजुर,
धेरै कम सुनिरहेको छु।
अलि साउन्ड बढाइदिनुहुन्छ किन मेरो साउन्ड अलि शान्त छ, रिसायो भने मात्रै ठुलो आउँछ। हुन्छ, मलाई हेरेर हजुर खुसी हुनुहुन्छ हो? धन्यवाद, म पनि तपाईँहरूलाई हेरेर खुसी छु।
यति ह्यान्डसम व्यक्तिलाई देख्दा खुसी त भइहाल्छ नि।
यो लानु त, यो अन गर्नु अहिले, यसमा बोल्छु। हुन्छ, प्रभुलाई धन्यवाद। मलाई हेरेर एकदमै खुसी हुनुहुन्छ होइन त? म पनि खुसी छु, कारण आजको छुट्टीको दिनमा मान्छेले धेरै रमाइलो गरिरहेका छन्, तर तपाईँ र म चाहिँ रमाइलो गर्दैछ कि छैन? हजुर हजुर, है, कसैको आवाज आयो नि त मुखबाट। म यहाँ उभियो भने तपाईँहरूको आवाज आउनुपर्छ है, गफ गर्नुपर्छ। हामी पनि रमाउँदैछ, तर कहाँ थाहा छ, सर्वशक्तिमान जो सबै कुराको मालिक हुनुहुन्छ उहाँसँग रमाउँदैछ। हालेलुया। आज मानिसले छैनी कुरामा, बितेर गएका कुराहरूमा रमाइरहेछ। एकछिनको लागि तपाईँ रुम जानुहोस् त, पछि त गाली दिन थाल्छ, यो मुखबाट चाहिँ फोहोरी कुरा निस्किन्छ। तर हाम्रो चाहिँ यहाँबाट निस्किँदाखेरि असल कुरा निस्किन्छ, त्यो मानिसलाई सान्त्वना दिने कुरा निस्किन्छ। हालेलुया। यसै कारणले गर्दा म तपाईँहरूले देखेर खुसी भएको कि तपाईँहरू असल ठाउँमा आउनुभयो। तपाईँहरूको लागि फिलिपीको पुस्तक 2 अध्यायको 12 पद पढिदिनुहोस् त अमित दाइ, छिटोभन्दा चाँडै है। पाउनुभयो? मैले पढ्छु, भेटाएन भने धेरै ढिलो भयो। फिलिपी 2 अध्यायको 12 पददेखि लिएर म 15। जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ त्यसरी नै मेरो उपस्थितिमा गरे जस्तै मात्र होइन, तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर। किनकि तिमीहरूभित्र आफ्नो शुभ अभिप्राय अनुसार इच्छा पनि गर्ने र काम पुरा पनि गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। गनगन र तर्क विवाद नगरी सबै कुरा गर, किनकि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्कलङ्क सन्तान हौ, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्काउँछौ। हालेलुया। म टिभीएसबाट पढेको है, त्यही भएर तपाईँहरूसँग अलि नमिलेको हुनसक्छ। टिभीएसमा 15मा एकदमै मजाको बुझाउँछ, तर यो टिभीएसमा एकै ठाउँमा छ भने एनआरबीमा चाहिँ त्यो चाहिँ शब्दहरू हेराफेर छ 16 र 15मा। त्यही भएर यहाँ चाहिँ स्पष्ट कस्तो छ भने कि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्कलङ्क सन्तान हौ, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू जस्तै चम्कन्छौ। हालेलुया। आज तपाईँहरू त्यो जीवनको वचनलाई पक्रेको हुनाले, जीवनको वचन को हुनुहुन्छ? येशू ख्रीष्ट।
यसै कारण येशू ख्रीष्टलाई पक्रेको हुनाले तपाईँहरू यहाँ हुनुहुन्छ। सङ्गति आउनु ठुलो कुरा मात्र होइन, कतिले आउँछन् तर अहिले हेर्नुहोस् त छैन। ठुलो योजनाहरू पहिला हामी योजना बनाउँछौँ परमेश्वरको महिमाका लागि, तर जो चाहिँ परमेश्वरको वचनलाई पक्रेका छैन नि तिनीहरू अर्कै नयाँ योजना बनाउँछ। छुट्टी आउँदैछ, म समुद्र घुम्न जान्छु, त्यहाँ घुम्न जान्छु, तर हाम्रो योजना के हुन्छ भने परमेश्वरलाई हामी महिमा कसरी दिने। हालेलुया। धेरै साथीहरू मलाई भन्यो समुद्र घुमाउन लैजाउनु योपालि 4 दिन छुट्टी छ हाम्रो कमानी, त्यही भएर। अनि कसैले मलाई खसी किनेर ल्याइदिनु, कसैले भन्छन् है पार्टी चलाउनु छ नजानु भन्छ। म त सब कुरा छोडेर यहाँ आएँ। त्यस्तै तपाईँहरू पनि म जस्तै यसरी आउनुभयो अनि तपाईँहरू जस्तै म पनि आएँ, त्यही भएर म खुसी छु। हालेलुया। हुन्छ, हाम्रो अध्ययनमा जानेछौँ। हाम्रो अध्ययन नोट निकालिदिनु त। हाम्रो विषय के छ अरे? हजुर बिर्स्यो भने त बर्बाद भयो नि। खाने बेलामा स्वाद मात्रै नचाखौँ कि खाएर पनि आहा मैले यो खाइरहेको थिएँ सम्झिरहनुपर्छ। खाएर बिर्स्यो भने त भुसुक्कै भयो नि। यहाँ हाम्रो नोट छ, हामी सरासरी सार्दै जाने। आफ्नो जिम्मेवारी बुझ र वफादारपूर्ण पुरा गर। आज धेरैजनाले चर्चको धेरै जिम्मेवारी छोडेर अन्त्यतिर लडबडी खेलिरहेछ। हाम्रै विश्वासी दाजुभाइ कति छन् नि जिम्मेवारी, धेरै जिम्मेवारी बोकेकाहरू आएको छैन अहिले। यसरी यो जिम्मेवारी नबुझेर उनले संसारतिर लडबडी खेलिरहेछ। यो तल सार्दिनँ नि, हामी यो कुरा सिकिसकेका छौँ, यहाँ चाहिँ नअट्क्यौँ। अझै सार्दै जानु, अझै अझै त्यो त तल तल अलि, हजुर अझै अझै हजुर यहीँ हो। तपाईँहरूलाई मैले एउटा बाइबलको पद पढ्न दिएको थिएँ, पढेर कतिजना आउनुभयो? हात उठाउनु त, म हेर्न चाहन्छु। हजुर एउटा पनि पढ्नुभयो? अझै अझै म यहाँबाट थाहा पाउँछु कि मेरो कुरा कतिले मान्दो रहेछ। यसरी बाहिर अब्राहम भाइ अब्राहम भाइ भन्ने, तर मैले भनेको कुरा नमान्ने, यसरी हुन्छ? अब्राहम भाइ अगुवा भाइ भन्ने अनि पछि त झापर खाऊ भाइ भन्ने, यसो भयो? भएन। धन्यवाद तपाईँहरूले हात उठाउनु, यो पनि तपाईँहरूले इमान्दारिता देखे कि मैले पढेन है भनेर बताउनु भयो। तर अमित दाईलाई म धन्यवाद दिन्छु, उहाँले पढ्नुभयो। यो मेरो लागि हो हजुर, म तपाईँहरूको लागि राम्रोसँग अझै बुझ्नुहोस् भनेर पढ्नु भनेको थिएँ। कति दिन भयो? सेप्टेम्बर 16 तारिक मैले दिएको थिएँ होइन? आज कति तारिक हो? 31 तारिक अक्टोबर। कति दिन भयो? 1.5 महिना भयो। तर 1.5 महिनामा कतिवटा पद छ? 15वटा पद पढ्न नसक्ने हजुर? एक दिनमा एउटा पद पढ्यो पनि तपाईँहरूले एक महिना बसिकन आराम गर्थ्यो हौ। यसरी अल्छी नभइदिउँ न, फेरि कमिलासँग सिक्नुपर्छ। यो कडा आयो है हल्का। हुन्छ, प्रभुलाई महिमा भएको होस्। यसमा हामी हेर्नेछु, तपाईँहरूलाई बाइबल खोल्नु पर्दैन, तर यहाँ पदहरू आयो भने तपाईँहरूले टिप्नुहोस् ल। हामी पढौँ है। यहाँ हामी 11 पदसम्म पढ्नेछौँ। हजुरले अलि ध्यान दिनु ल स्क्रिन सेयर गर्नुमा। हामी पढ्नेछौँ एकबाट। त्यसपछि दाउदले इजरायलका 30,000 चुनेका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमेश्वरको नाउँद्वारा दागेको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जा र अह्योले गाडालाई हाँक्दै तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे। अनि अह्योले चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलका घराना बडो जोसका साथ आनन्दले गाना, वीणा, सारङ्गी, खजुरी, मृदल र जालीको स्वरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खोल्सामा आइपुगे तब गोरुहरूले ठक्कर खाए, ठेस खाए र उज्जाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे र ठेस, यहाँ चाहिँ अलि मिस्टेक भएको छ, त्यो चाहिँ त्यो टाइपमा। परमप्रभु यसरी उज्जामाथि क्रोधित हुनुभएकोमा दाउद रिसाएर तिनले त्यस ठाउँको नाउँ फारेस उज्जा राखे। त्यसको नाउँ आजसम्म त्यही छ। 9 त्यस दिन दाउदका परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला? परमप्रभुको सन्दुक आफूसँग दाउदले सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। हालेलुया। अब चाहिँ हामी यही विषय खण्डलाई हेर्नेछौँ। एकजना मान्छे के भएको छ? हजुर हजुर, अहिले हामी पढ्यो भनेर मरेको हो, मरे होइन। यहाँ यो कथालाई हेर्नुहोस् कति सुन्दर छ। दाउदले सबै मानिसलाई के गर्छ? भेला गर्छ। अनि यो माथि देखाइदिनु त, उता उता माथि देखाइ। यहाँ हामी हेर्दाखेरि हेर्नुहोस्, दाउदले चाहिँ के अरे मानिसहरूलाई चाहिँ के कति हजार छ? 30,000 चुनिएका मानिसलाई बोलाए। कति? 30,000 मान्छे। यहाँ हो, यहाँ हाम्रो चर्च त 1,000 पनि छैन हो अहिले। कति देखिन्छ? 30,000 मानिस सन्दुक ल्याउन। यो जमघट हेर्नुहोस्। अर्को कुरा के छ अरे त्यसपछि तिनीहरूले कहाँ गए? परमप्रभुको सन्दुक ल्याउन। यो सन्दुक कहिले, यो चाहिँ पलिस्तीहरूले पहिला लगेको थियो। अस्ति मैले टिएमसीमा तपाईँहरूलाई अलिक केही सेयर गरेँ। पुजारी एलिएजर, कतिले यसको बारेमा पढ्नु भएको छ? एलिएजरको छोराहरू लापरवाही जीवन जिउँथे। यसै कारणले गर्दा त्यति बेलाको समयमा इजरायलहरू चाहिँ मूर्ति पूजा पनि गर्ने, परमेश्वरलाई पनि पूजा गर्ने, आराधना। यो परमेश्वरको दृष्टिमा एकदमै खराब थियो। यसै कारण परमेश्वरले उनीहरूलाई छोडिदिनु। यसै कारण जब पलेस्तीहरूसँग लडाइँ भयो इजरायलको, पलेस्तीहरूसँग हार दिए। त्यो कारण त उनीहरूले इजरायलले सम्झे, हामीले किन हारे, किन परमेश्वरले हामीलाई साथ दिनु भएन? त्यो कारणले त परमप्रभुको सन्दुक लिएर फेरि युद्ध गर्न जान्छ। त्यति बेला पनि हार खान्छन् र त्यति बेला नै परमप्रभुको सन्दुक उनीहरूले कब्जा गरेर लानुहुन्छ। अनि त्यही समयमा त्यो पुजारी एलिएजर पुजारी, तिनका दुई छोराको मृत्यु हुन्छ र इजरायलमा ठुलो सर्वनाश हुन्छ। यो घटनामा त्यति बेलाको समयमा त्यो समयमा एलिएजरको बुहारी गर्भवती हुन्छ है। गर्भवती भएको कारणले यो खबर सुन्दाखेरि परमप्रभुको सन्दुक के अरे कब्जा गरेर लग्यो। उसको ससुरा मरे, उसको पति पनि मरे। यसै कारण उनले व्यथा लागेर बेसरी वेदना भएर उसले एउटा बालक जन्माउँछ। त्यसको नाम के राख्छ रे? हजुर, गएको हप्ता सुने होइन र? कति दिन भयो? इकाबोद। त्यसको अर्थ के हो रे?
परमेश्वरको महिमा
हो, यो परमेश्वरको महिमा नि हराए। यसै कारण त्यो समयदेखि नै इजरायलमा युद्ध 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 हुन थाल्यो। के यो स्टोरीमा यहीँ नरहौँ। जब यो सन्दुक पलेस्तीले लगे नि, तिनीहरूले कहाँ लगेर राख्यो भने नि मन्दिरमा। मन्दिरमा त्यो उनीहरूको देवताको नाउँ के हो? दागोन। सबैभन्दा ठुलो देवताको नाउँ हो दागोन। त्यसमा गएर राख्दाखेरि राति सबै मूर्तिहरू भताभुङ्ग भएर त्यो दागोनले जुन ठुलो उनीहरूको देवता हो त्यो चाहिँ सन्दुकमा गएर यस्तरी लडेछ।
जब पूजा गर्ने मन्दिरका पुजारीले बिहान उठेर एकदमै डराउँछ, ला के भयो, हाम्रो देवताहरू सबै भताभुङ्ग भएछन् त। अनि हाम्रो जुन महान देवता के भन्छ दागोन, यो पनि लडेर के भन्छ सन्दुकमा घोप्टो परेछ, दण्डवत गरेछ। त्यसको मतलब त्यो घटना भइसक्यो उनीहरूले डराउँछ। त्यसको कारणले गर्दा परमेश्वरले उनीहरूमा विपत्ति ल्याउँछ, मुसाको विपत्ति, ए मुसै मुसा जताततै। अनि त्यसपछि उनीहरूलाई समस्या आउँछ। यो समस्या उनीहरूले सोचे कि हामीले ठुलो भुल गरेका छौँ, यसपछि यो सन्दुक के अरे अब हामी यहाँबाट कसरी लिएर जाने, पुजारीसँग सल्लाह गरेर त्यो सन्दुक, त्यो घटना तपाईँहरूले शमूएलको पुस्तकमा पाउनुहुन्छ, पढ्दै गयो भने म उतातिर तपाईँले स्मरण गराएको। त्यहाँबाट त्यसपछि त्यो अबिनादाबको घरमा पठाउँछ। कसरी पठाउँछ भन्दाखेरि धुने गाई के, दुध दिने गाई, अनि भर्खरको बच्चाहरू हुन्छ नि बाछा, त्यस्तो गाईमा एउटा नयाँ गाडा बनाएर त्यसमा राखेर गाईलाई रन्काइदिन्छन्। त्यो चाहिँ कुदेर जता गए त्यतै, त्यससँग मुसा पनि दिन्छ। त्यसपछि त्यो एउटा डाँडामा आउँछ। त्यो डाँडामा मानिसले हेर्दा गहुँको कटनी गर्छन्। यो देखेर ल परमप्रभुको सन्दुक, त्यहाँ चाहिँ 70 जना मान्छेको मृत्यु हुन्छ। 70को अर्थ के हो रे? परमेश्वरको अनुग्रह है। यदि परमेश्वरको अनुग्रहलाई अवल के भन्छ लापरवाही गर्यो भने के हुन्छ अरे? दण्ड मिल्छ। त्यहाँ 70 है। त्यसपछि यो चाहिँ कहाँ पुर्याउँछ भने, कहाँ रे यो के नाम हो त्यो व्यक्तिको नाम? हजुर, अबिनादाबको घरमा जान्छ। यो कहिलेसम्म रहन्छ भन्दाखेरि के भन्छ, एलिएजर मरेपछि को भए अगुवा? हजुर यता ध्यान दिनु है मतिर, को राजा को अगुवा भए इजरायलको?
शमूएल,
हो, सामुएल राजा भए। सामुएलले पनि यो सन्दुक ल्याएन। त्यसपछि को भए
दाउद,
पहिलो इजरायलको राजा? को हो?
साउल,
साउलले। साउलले यसको त वास्तै गरेको छैन। दाउदले भन्छन्, पहिलो इतिहासको पुस्तकमा त्यो पाउँछ हामी 13 अध्यायमा कि सामुएलले त यसको वास्तै गरेन, हामी परमप्रभुको सन्दुक ल्याउनुपर्छ भने दाउदले भनेको कारण यो लिन गएको हो। हालेलुया। यो कथा बुझ्यो भने अनि परमेश्वरले किन दाउदलाई आफ्नो हृदयको मान्छे भन्ने कुरा बुझ्नुहुन्छ कि है। हामी त चाहिँ दाउद है त्यो हितीराको पत्नी है, त्यससँग सुतेर पनि हृदयको मान्छे भन्छन् हौ। तर मुख्य कुरा चाहिँ किन भनेको, तपाईँले किन भनेको होइन? हँ, तपाईँ त झन् सुत्नु भएको छैन कसैसँग, हजुर किन भनेको होइन? बुझ्ने कुरा छ नि यहाँ। दाउदले यो कुरा हेर्नुहोस्, परमप्रभुको सन्दुक, जो परमप्रभुको सन्दुक किन दिए, मोसाले व्यवस्था किन दिए त्यो इजरायलीहरूसँग के गर्नलाई? सँगै बास गर्नलाई। यसै कारणले गर्दा परमेश्वरले के रे त्यो सन्दुक, त्यो के बनाएको थियो? भेट हुने पाल। त्यो पाल कहाँ हुन्थ्यो? इजरायली वरिपरि हुन्थ्यो, तर त्यो बिचमा हुन्थ्यो कि के भने इजरायलको बिचमा म भएर उनीहरूसँग बास गरेँ। तर उहाँको उपस्थितिको स्थान कसले चोरेर लगिदिएछ?
पलिस्तीहरूले
अन्डरस्ट्यान्ड एभ्रिवान? अघि मैले इङ्ग्लिस बुझेन, अहिले बुझेको छु। हो, तपाईँहरू ध्यानसे सुन्नु है, बुझ्दै हुनुहुन्छ नि हजुर? यो कथा तपाईँहरू बुझ्नुपर्छ। त्यसपछि चाहिँ यो ल्याउन जाँदाखेरि गएछ, कति सुन्दर छ है। उनीहरूले के मान्छ, रातो हेर्नु है, रातो, मैले रातो लगाइदिएछु तपाईँहरूले बुझ्नलाई।
नयाँ गाडामा राखे।
त्यो नयाँ गाडामा के गरेर रे राखे, के राखे? सन्दुक। त्यो यो हेर्नु त, त्यो पहेँलो कलरको सबै इजरायली गाडा के भन्छ, इजरायली गाडामा के भन्छ, घोडा बडो जोसका साथ के अरे आनन्द साथ, ऐ झ्याली, हाम्रो अहिले ड्रम सेट एकदम डुम चिक्क डुम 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 चिक्क डुम डुम गर्दै रमाहटका साथ के अरे बडो छ कि यहाँ कस्तो भन्छ, झ्यालीको स्वरमा रमाहट गर्दै थिए भन्छ। रमाहट अचानक के भयो? मान्छेको मृत्यु। हेर्नुहोस् त, मान्छेको मृत्यु भयो, कस्तो आनन्द। त्यो बजाउनेहरू झम्मै रोक्यो होला है, डुमचिक डुम डुम उता मन है गरेर रोक्यो होला। कल्पना गर्नुहोस् न, हो कि होइन? यो त यहाँ हामीले बजाउँदैछ, अचानक कतै लड्यो भनेको है के भयो, सब छोडेर त्यतैतिर लाग्छ। त्यहाँ हेर्नुहोस् यो सुन्दर कथा, उनीहरूको कस्तो छ, 30,000 मान्छे बेलगाडी त्यो गाडामा राखे, त्यसमा नयाँ है, हेर्नुहोस् है, नयाँ छ, पुरानो होइन है, धुत्रो दाम फेरि नयाँ छ। हेर्नुहोस्, नयाँ गडामा राखे अनि त्यो चाहिँ एकदमै रमाहट, आज त हामी लाँदैछौँ परमप्रभुको रमाहट गर्दैछ। तर अचानक के भयो, पहिला चाहिँ गोरुहरूले के खाए रे, ठेस खाए। त्यसपछि के भयो, त्यसले के गर्यो, परमप्रभुको के भन्छ सन्दुकलाई रोक्नलाई हात बढाए। कसले? उज्याले।
उज्जिया।
तपाईँ सुन्नुहोस्, तपाईँ लड्दै हुनुहुन्छ, मैले तपाईँलाई बचाएँ भने तपाईँ मलाई धन्यवाद दिने कि मारिदिने?
धन्यवाद दिने, धन्यवाद दिने।
हजुर, तर परमेश्वरले त मारिदिएछ। झन् कति मेहनत परिश्रम गरेर है कति वर्षपछि ल्याउँदैछ बिचराहरू, झन् मारिदिएछ। वाइ? अहिले इङ्ग्लिस आउँदैछ है, वाइ किन? कारण छ। हजुर,
किनभने त्यो सन्दुक पवित्र थियो। त्यो सन्दुक पवित्र भएको कारणले
पवित्र भएकाले मारिदिने?
अपवित्र छोयो भने
हजुर, तपाईँ अलिअलि बुझ्दै हुनुहुन्छ यसो भन्दा। यहाँ हेर्नु, उनीहरूले सबै कुरा हेर्दाखेरि कति राम्रो छ न। त्यसपछि उनीहरूले त्यो के भन्छ हात पनि थाम्छ, ल सन्दुक नलडोस्, लड्यो भने त्यो तोडफोड होला। तर हेर्नुहोस् यहाँ परमेश्वरले के भनेर रिसाए कि छमा होइन, छ र होइन, छमै रहेछ। जब तिनीहरूले नाकोनको खोल्सामा आइपुगे तब गोरुहरू है सँगै दुइटै गोरुले ठेस खान्छ, एउटाले खान सक्छ। हामी दुईजना हिँड्दैछौँ अरे, मैले ठेस खाने कि तपाईँ पनि सँगै ठेस खाइदिने, एकजनाले खान्छ होइन। तर यहाँ हेर्नुहोस् दुइटैले खाएको छ। त्यो गोरुहरूले के खाए अरे? ठेस खाए र उज्जाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जामाथि के हुनुभयो?
क्रोधित
क्रोधित हुनुभयो। हेर्नुहोस् त, अब त्यो उज्जाको बारेमा के भन्छ, उसको लापरवाहीको निम्ति मार्नुभयो, उसको लापरवाही थियो भन्छ। किन होला? हेर्नुहोस्, मार्नुभयो। त्यसपछि 8मा परमप्रभु यसरी उज्जामाथि क्रोधित हुनुभएको दाउद के गए? रिसाए। यहाँ रिसाएछ, तर टिबिएसमा चाहिँ के भयो भने के भन्छ यो रिसाएमा चाहिँ उनले चाहिँ अलि चाहिँ शान्त भए कि बेखुसी भयो भनेछ, बेखुसी भयो। तर त्यो हेर्नुहोस् 9 पातमा के छ, दाउद त्यो दिन के भयो अरे? परमप्रभुसँग डराए। हालेलुया, हालेलुया। मासुले त काम गरेको छैन नि, छैन भन्नुहोस् न, भित्र मोटाउनुहोस्, तर हामी यतातिर मोटाउँ। उसले के गर्यो भन्दाखेरि डराएको डर, परमप्रभुसँग कसलाई डर लाग्दैन? आज डर नमान्नेहरू बाहिर छ, बुझ्दै हुनुहुन्छ? ए त्यो अब्राहमले के गर्छ, त्यो जोसफ पास्टरले के गर्छ, इमानन्द आनन्द अगुवाले के गर्छ भन्ने हो नि म्यासेजमा रिप्लाई नै दिन जात के गर्छ? हामीलाई तपाईँहरू आएन भने हाम्रो घाटा होइन, हाम्रो आफ्नो जिम्मेवारी काम पुरा गरे, तर त्यसको लेखाको रे परमेश्वरलाई अब दिनुपर्छ। किन? हामीले तपाईँलाई भनेको कारण। यदि भनेन भने हाम्रो जिम्मा हुन्थ्यो त्यो, परमेश्वर तिमीले किन भन्यो? र मैले भनेको कारणले गर्दा अब चाहिँ त्यसको लेखा त्यो व्यक्तिलाई दिनुपर्छ। बुझ्दै हुनुहुन्छ? यसै कारण आउने दिनबाट बोलायो भने आउनुपर्छ, नत्र तपाईँहरूले जिम्मा हुन्छ है। आज सिकिराखौँ। हेर्नुहोस्, हामी यहाँ हेर्दैछौँ, यो डर भन्ने चिज नि धेरै मुख्य हो। परमेश्वरसँग हामी डराउनु पर्छ। परमप्रभुको ज्ञानको कमीले के हुन्छ अरे? नाश हुन्छ। होशे 4:6। तर यो ज्ञान कहाँबाट आउँछ अरे? कसरी आउँछ अरे?
परमेश्वरबाट।
परमेश्वरबाट त आउँछ कि कसरी आउँछ? हाम्रो एउटा काम छ हाम्रो, उहाँको भय र डरद्वारा। हितोपदेश यसको 1:7, भजन सङ्ग्रह 111:10 पद हेऱ्यो भने त्यहाँ पाउनुहुन्छ। अमित दाई मद्दत गर्नुहोस् त। त्यसरी छ।
परमप्रभुको भयबाट के आउँछ? हजुर, ज्ञान आउँछ।
ज्ञान।
हो, कहाँ हराउनु भयो त? यो हाल्नु पहिला। त्यसपछि हेर्नुहोस्, यो के भएर त्यसको डर आयो, त्यसले के कारण छ? यो दाउदको कमजोरीले गर्दा त्यो चाहिँ समस्या आएको। त्यो समस्याको बारेमा हामी बुझ्नेछौँ। समयले कति साथ दिनेछ। आउँदैछ आवाज? ओके, मलाई सुविधा हुने भयो। हो, परमप्रभुको भयले के आउँछ अरे? ज्ञान आउँछ। यो यहाँ हेर्नुहोस्, दाउदको यहाँ चाहिँ अलि ज्ञान पुगेन। ज्ञान नपुगेको कारणले गर्दा परमेश्वरले यो हुन दिनुभयो। यो ठक्कर चाहिँ गोरुहरूलाई परमेश्वरले नै के अरे हुन दिनुभयो, नत्र परमेश्वरले सुरक्षा साथ ल्याउनु हुन्थ्यो नि, हो कि होइन?
हो,
तर हेर्नुहोस्, तपाईँहरू बुझ्दै हुन्न क्या हो? बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
हो, गोरुहरूले ठक्कर खाए कारण परमेश्वरले हुन दिए। त्यसलाई अघि हामी के सुने रे? चेत खुलेन भने त्यस्तै बाउबाट भाग्छ सम्पत्ति लिएर। तर यो चेत खोल्यो भने कहाँ आउँछ अरे? बाउको चरणमा। के रे, के खोलेपछि? चेत। त्यस्तै यसको दाउदको चेत खोलेको थिएन। पछि यो घटना भएको कारण उसको चेत खोल्यो। के भयो? उसले डराए। डरबाट के आउँछ?
भय, ज्ञान,
परमप्रभुको ज्ञान आउँछ। बुझ्दै हुनुहुन्छ नि? ज्ञानको कमीले के हुन्छ?
नाश,
नाश हुन्छ। उज्याको के भयो?
नाश भयो।
Understand everyone? हो, यहाँ नाश भए, तर उसले डराए। अब डरबाट के आयो? ज्ञान आयो। अब उसको तयारी हेर्नुहोस् कति सुन्दर छ। हेर्नुहोस् है, एकदम सुन्दर छ। तपाईँ र म यस्तो तयारी भएन भने यो बाजागाजा केही हुँदैन। त्यसो भए तपाईँले यो भन्न सक्नु, भजन किन लेखेको छ? झ्यालीको झन्कारसम्म प्रभुलाई महिमा देऊ। जब तपाईँको तयारी राम्रो हुन्छ, परमप्रभुले चाहेको अनुसारको तयारी भएपछि बल्ल तपाईँको ड्रम सेटको ताल प्रभुको महिमा हो, नभए तयार केही होइन। तपाईँहरू कोही टिमको दाजुभाइहरू झन् ध्यानसित सुन्नु, किनभने दाउदले मजाले चिन्छन् के वर्सिप टिमहरूले। ए परमप्रभुको वर्सिप टिम खडा गर्ने पहिलो चाहिँ दाउद हो। तर दाउदले कसरी खडा गरे त्यो कुरा बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, अब पहिला चाहिँ त्यसपछि चाहिँ अझै साथ दिनुलाई डराए। हेर्नुहोस्, यहाँ हेर्नु 12मा, परमप्रभु सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घरमा र तिनका सबै थोकलाई आशिष दिनुभएको भनी जब दाउदलाई सुनायो, तब तिनी गएर ओबेद एदोमका घरबाट परमप्रभुको सन्दुक धुमधामका आनन्दको साथ दाउदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाउदको सुती कपडाको एपोत लगाए। परमप्रभुको सामने पुरा शक्तिको साथ नाच्दै तिनीहरू सबै इजरायली कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। हालेलुया। यहाँ हेर्नुहोस्, यो चाहिँ ल्याएको कुरा यो छोटकरी घटना छ, तर यो कुरालाई हेर्नुभन्दा पहिला समस्या हेरौँ है। समस्या दाउदको कमजोरी के थियो? अलि सार हाम्रो दैवता गएपछि सार दिनुहुन्छ। त्यहाँ के कारण छ? तपाईँ यहाँ हेर्नुहोस् त, उहाँ 13 पदमा पढ्नु एकछिन, 13 पद। परमप्रभुको सन्दुक बोक्ने मानिस के रे सन्दुक के गर्ने? अगाडि के थियो?
सन्दुक,
अगाडि के थियो? अगाडि ल्याउनु, यो दोस्रो ल्याउनु, हजुर नयाँ गाडामा हालेर ल्याए यहाँ के।
गाडा, गाडा
अलि तर मान्छेले के गरेर ल्याउँदैछ अरे?
बोकेर
बोकेर। बोकेर। अघि चाहिँ के थियो?
नयाँ गाडा।
किन परिवर्तन? अहिलेको टेक्नोलोजी कुराहरू आउँदैछ, हामी मण्डली होसियार हुनुपर्छ। त्यति बेला दाउद के थिए? राजा। मोसा के थिए? उसले त ए उजाड स्थलमा केही नभएको ठाउँमा, तर दाउद के हो? राजा। यसलाई हट, हामी त अब गाडै बनाइदिउँ न परमप्रभुको सन्दुक ल्याउनु। तर परमप्रभुले लियो?
लिएन।
लिएन। कारण यही समस्या थियो। लेबीहरूले त पनि त्यहाँ पनि हामी हेर्नेछौँ, त्यो बोकेर ल्याउनु पर्थ्यो। कसले? परमप्रभुले नियुक्त गरेको व्यक्तिले। त्योभन्दा बाहिरको व्यक्तिले ल्यायो भने मृत्यु हुन्थ्यो। यही कुरा थियो। यही कारणले यिनीहरूले हाँक्दै थिए नि, उज्जा र त्यो के अरे उसको, उनी दुईजनाले के गर्दै हाँक्दै थिए करार। तर परमप्रभुलाई मन परेन, तिमीहरूको काम हो यो, मैले त अरू व्यक्तिलाई दिएछु, तिमीहरू को हो? मेरो पवित्र सन्दुकलाई, मेरो उपस्थितिलाई तिमीहरू यस्तो अवहेलना गर्ने को हो? परमप्रभु परमेश्वरले किन क्रोधित हुनुभएको? के उज्जाको लापरवाहीले हो? होइन, दाउदको कमजोरी, दाउद र लेबीहरूको कमजोरीले गर्दा हो भनेर यहाँ हेर्नुहोस्, माथि सार्नु यो चित्र हेर्नुहोस् त, ए कति लाइन छ हौ मान्छे, त्यो रातो रातो छ नि त्यो रुखको चाहिँ यत्रो भिड रहेछ है। त्यसपछि चाहिँ यसरी ल्याउँदै रहेछ। तर के रे त्यो आकाशबाट आएको र मारेछ होइन, दुईवटा फोटो मैले जोडेछु, अझै सार्नु। यो करारको सन्दुक यस्तो हुन्थ्यो, अनि यो डन्डा छ नि दुईवटा, यसैमा मान्छेले बोक्नु पर्थ्यो। यो गाडामा राखेर ल्याउने कुरा होइन कि यो बोक्ने कुरा हो। अझै सार्नु, त्यहाँ पढौँ है, गन्ती 7:9 पदमा के छ, तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना काँधमा पवित्र वस्तु बोक्ने जिम्मेवारी तिनीहरूको थियो। हालेलुया। हामीले के को बारेमा सिक्दैछौँ? जिम्मेवारी।
जिम्मेवारी।
यो जिम्मेवारी कसको थियो रे?
कहातीहरूको,
कहातीहरू। यो कहातीहरू को हुन् थाहा छ?
लेबीहरू,
लेबीहरू थुप्रै लेबी छन्। लेबी को हो? ल लेबीहरू भन्नु, लेबी को हो?
पुजारी,
पुजारी को हुन्? क्वेसन गर्दै आउँदा हामी त अन्तिम पुग्नु पर्यो नि। याकुबका कतिजना छोरा थिए? 12 जना। पहिलो रुबेन, दोस्रो सिमियोन, तेस्रो लेबी। यो तेस्रो छोरा लेबीले परमप्रभुले अलग गरे। यिनीहरूले परमप्रभुको पुजारीको काममा नियुक्त गरे। बुझ्दै हुनुहुन्छ? यो लेबीका 3 जना थिए, छोरा थिए। गेर्सेन, सुन्नु है, गेर्सेन, ग्रेसेन, गेसेम भन्यो भने मोसाको छोराको नाम गेसेम हो। म भयो भने गेर्सेन भयो भने ग्रेसेन भइसकेपछि लेबीको छोरा हो। लेबीको छोरा ग्रेसेन, कहाती र मरारी थिए 3 जना। तर हारुन र मोसा चाहिँ यो के रे त्यो किन कहातीहरूको वंशबाट आएका थिए। तर यो दुईजना चाहिँ अरूको ग्रेसन र मरारी चाहिँ अरू कामको थियो, मन्दिरको काममा। यसै कारणले गर्दा हामी पढौँ यो कुरा। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, लेबीहरू मध्येबाट कहातीहरूलाई आआफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षको उमेरका सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराको जुम्मा लिने कहातीहरूको काम हो। छाउनी प्रस्थान हुने बेलामा हारुन र त्यसका छोराहरूले परमप्रभु पवित्र वासस्थान, पवित्र स्थानका सबै पवित्र सामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन् र तिनीहरूको पवित्र कुराहरू नछौँ, नत्र त तिनी मर्नेछन्। भेट हुने पालका सबै कुराहरूको कहातीहरू बोकुन्। हालेलुया। हेर्नुहोस्, यिनीहरूले बोक्न चाहिँ मिल्थ्यो, के गर्न मिल्दैन थियो?
छुन मिल्दैन, मर्थ्यो।
छुन, छुयो भने के हुने रे? मर्ने। हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ नि, बोक्न मिल्छ तर छुन मिल्दैन। छुने सक्ने कसलाई थियो भने हारुनका छोरा को को रे?
हुर, हुर,
हजुर, हारुनको छोराको नाम सुरत दाइलाई थाहा छ, भनिदिउँ त। एलाजार, इतामार, दुईजना छोरा त मर्यो।
एलाजार,
यो एलाजारले के थियो भने पुजारी थियो कि, प्रधान पुजारी। बुझ्दै हुनुहुन्छ? प्रधान पुजारी, उसको खटानमा सबै लेबीहरू हुन्थे र उसको अर्को उसको छोरा र मोसाका छोराहरू के हुन्थ्यो नि, एउटा नक्सा निकाल्नु दिँदा तल नक्सा छ एउटा, हो यो एकछिन एकछिन एकछिन, यो भित्र छ नि सामदान रोटीको यो, अनि टेबल, अनि त्यसपछि धूप वेदी, अनि महापवित्र वासस्थान, अनि महापवित्र स्थानभित्र प्रधान पुजारीले मात्र जान पाउँथ्यो वर्षमा एकचोटि, त्यो पनि के रे आफैलाई पवित्र पारेर शुद्ध गरेर, अनि रगत बिना होइन। हेर्नुहोस् प्रधान पुजारी। तर यहाँ छ के छ, त्यो पवित्र स्थानमा को जान पाउँथे? पुजारी। त्यो पनि को पुजारी? नियुक्त गरिएको, त्यो सेवामा नियुक्त गरेको। तिनीहरू को हुन्थ्यो नि, जो हारुनको वंशबाट उसको छोराहरूले र मोसाको छोराहरूले, यिनीहरूले के गर्थे, यहाँ सरसफाइ गर्ने, मिलाउने। जब परमप्रभुको उपस्थिति के हुन्थ्यो अरे त्यति बेला सर थियो नि, सरदार यो सामान लिएर उनीहरूले के गर्नु पर्थ्यो, जानु पर्थ्यो। यो सबै सामानहरू छ नि, यो हारुनका छोराले के गर्थे, पहिला निलो कपडाले छोपिदिने। त्यसपछि यो सबै कुरा तयार भइसकेपछि को आउँथे अरे, कहातीहरू। यिनीहरूले के गर्ने, त्यसपछि बोक्ने, बोक्न मात्र बोकेर हिँड्ने हो। त्यसलाई छुनु चाहिँ, टच गर्नु चाहिँ मिल्दैन, टच गऱ्यो कि फ्याट्टै गयो है। तर त्यो नक्सा अझै हेरौँ, यो खोलेको छ सामान हेर्नलाई, तर त्यो भित्रको यो घेरेको छ नि पवित्र स्थानको, खम्बा छ, पर्दा छ, डोरी छ, यो सबै चाहिँ गेर्सेनीहरूले बोक्थे। गेर्सेनीहरूले यो सबै बोक्ने चाहिँ गेर्सेनीको काम। उनीहरूले अरू पवित्र कुराहरू चाहिँ पाउँदैन। सबै बुझ्दा हुन्छ, यो झ्याउ लाग्छ है, तर बुझेन भने हानिकारक हुन्छ पछि बुझेर काम गर्नु। त्यसपछि चाहिँ यो सेतो खालको पर्दा छ नि बाहिर, यो त हजुरले अलिक चिनाइदिनु न, यो यता यो सेतो खालको छ नि, यो मरारीहरूले बोक्थे।
सेतो पर्दा
यो ठुलो छ नि घेराउ हो, यो चाहिँ मरारीहरूले बोक्थे। हेरेर भ्यायो त, अब मलाई हेर्नुहोस्, यो कसले बोक्थे रे? मरारीहरूले। त्यो तिनवटा छोरा नि लेबीको, यो तिनवटा के छ रे भाग छ। अनि यो तिनवटा भागलाई तिनजनाले यसले सेवा गर्थे। तर हेर्नुहोस्, यो कुरा यसरी लाने कुरा थियो, तर दाउदले यो कुरा नबुझिकन के नखोलेर रे, चेत नखोलेर उसले चाहिँ उल्टो काम गरे।
चेत नखोलेर।
के रे, ल अहिले त फेसनको जमाना छ, हामी यस्तो गर्दैनौँ, तर यस्तो गर्नु त तर परमेश्वरले जुन जे खोज्नु भएको छ त्यही अनुसार गर्नुपर्छ। परमेश्वरको कानुन र व्यवस्था र उहाँको विधि र नियमलाई बङ्ग्याउनेहरूलाई परमेश्वरले कुनै रीतिले छोड्नुहुन्न। बाइबलमा तपाईँ खोज्नुहोस्, कतै भेटिँदैन, सबैलाई मारेछ। पुरानो करार, नयाँ करारमा पनि छ, प्रेतको पुस्तकमा छ कि छैन? हो, प्रमाणद्वारा बोल्छु हो। अघि हाम्रो इमानदारीले सिकाउनु हो। त्यसो उनीहरूले चाहिँ के रे यसो अझै पदहरू माथि थियो पढ्नुपर्ने। हजुरको धेरै काम भयो, अलि एकजनालाई सघाइदिए राम्रो हुन्थ्यो होला। यो पदहरू पढौँ है, 7 पदमा। मोसाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई त्यसको सबै सरसामानहरू र सबै थोक वेदी र त्यसका सबै भाँडाकुँडा अभिषेक गरी अर्पण गरे। तब इजरायलका गणना भएका नेताहरू अथवा अगुवाहरू अथवा कुल नायकहरू र परिवारका मुखियाहरूले आआफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामने 6वटा के रे छोपिएका गाडाहरू, 12वटा गोरु, 2वटा कुल नायकका निम्ति एक एक गाडा र नायककै पछि एक एक गोरुको आआफ्नो बलि ल्याए पवित्र वासस्थानको सामने प्रस्तुत गरे। यो गाडाहरू छ है। फेरि यो गाडाहरू के हो भन्दाखेरि अघि हामी पर्दा खमाहरू हेऱ्यो नि, योहरू बोक्नलाई यहाँ कतिवटा गाडा छ भने, कतिवटा छ गाडा? हजुर, 4वटा हो। आफ्नो बलि चढाए तिनीहरूले परमप्रभुको सामने 6वटा छोपिएका गाडा रहेछ। कतिवटा? 6वटा गोरु, 12वटा हैन, दुईवटा दुईवटा गोरु जोडेर लानु पर्यो नि त। अनि यहाँ हेर्नुहोस्, यो 6वटा दुईवटा कसले पाउँछ भन्दाखेरि गेर्सेनीहरूले। दुईवटा गेर्सेनीहरूले किन पाउँछ भन्दाखेरि परमप्रभुले त्यो पछि मोसालाई भन्नुहुन्छ, यो परमप्रभुको सेवामा काम लाग्छ, तिमी यसलाई ग्रहण गर भन्नुहुन्छ। त्यो पद छ तल। अनि के भन्छ त्यसपछि, त्यो दुईवटा गाडा पवित्र स्थानको पर्दा छ नि घर जुन, त्यो चाहिँ दुईवटा गाडामा पुग्छ। तर यो ठुलो छ नि यो, हो, त्यो चाहिँ धेरै लाग्छ कि, त्यो कारणले 4वटा गाडा कसलाई दिए अब?
करातीहरू,
मरारीहरूलाई।
मरारीहरू,
हो, मरारीहरूलाई दिए। यो चाहिँ काम यसरी परमप्रभुले के गरे? सुम्पे। अब हेर्नुहोस्, यो परमप्रभुको सन्दुक बोक्ने काम कसको हो? हजुर,
मरारी करातीहरू,
यहाँ अगाडि नै छ हो, नझुक्किकन हो। कहातीहरू कि कहाती,
कहातीहरू
कहातीहरूले यो काम दिएको थिए परमेश्वर। तर यहाँ हेर्नुहोस्, दाउदले चाहिँ अरू व्यक्तिहरूबाट यो काम गरे। बुझ्दै हुनुहुन्छ? तपाईँ अलि सार्नु त दाइ माथि। हो, यसरी हो। हजुर, ए एकछिन। तब परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गर्यौँ। लेबीहरूलाई आफ्नो काम अनुसार ती तैँले दिनु। तब मोसाले गाडाहरू र गोरुहरू लिएर लेबीहरूलाई दिए। दुईवटा गाडा र चारवटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्शोनीहरूलाई दिए। चारवटा गाडा र आठवटा गोरु हारुन पुजारीका छोरा इतामारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूले काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्नो काँधमा परमप्रभुको वस्तु बोक्ने जिम्मेवार तिनीहरूकै थियो।
पवित्र वस्तुहरू
हालेलुया! बुझ्दै हुनुहुन्छ नि?
बुझ्दैछौँ।
हो, यो कुरा बुझेर आउने दिनमा चर्चमा तपाईँहरूले राम्रोसँग चाहिँ जिम्मेवारी के गर्नुपर्छ अरे? पुरा गर्नुपर्छ, वफादारपूर्ण। हाम्रो शीर्षकै त्यही हो, आफ्नो जिम्मेवारी बुझेर अनि वफादारपूर्ण काम गर्नु है। अझै सार्नु त दाइ। अब यहाँ हेर्नु, परमप्रभुको सन्दुक ल्याउने दोस्रो प्रयास। जब उनले चेत खोलिए, उनले के गरे? अब चाहिँ ल्याउने। अगाडि हामी माथि हेरेको थियौँ नि, त्यो पूजा के भन्छ, सन्दुक बोक्ने मान्छेले 6 कदम गएपछि के गर्थे अरे? बलि चढाउँथे होइन। यो कुरा प्राय गरी मानिसले हेर्नुहोस्, तपाईँ सुन्यो भने यो कुराले बढी फोकस गर्छ, मार्ने कुरा। ओ पहिला त दाउद तयारी थिएन, तर अहिले चाहिँ तयारी भएर हो 6 कदम मानिसले जाँदा एउटा बलि। हेर्नुहोस्, यत्रो लामोसम्म कति बलिदान गरे। त्यो खास गरी त्यो मुख्य होइन कि परमेश्वरले बलिदान चाहनुहुन्छ कि आज्ञा पालन हो। अनि जब शमूएल र साउलको भेट भयो, साउलले भने म त परमप्रभुको बलिदानको लागि यो गोरुहरू राखेको छु। तर के भन्यो सामुएलले? परमप्रभुले बलिदान होइन, तर के चाहनुहुन्छ? आज्ञा पालन। आज्ञा पालन परमप्रभुले के अरे? भेडाको बोसो भन्दा पनि त्यो महत्त्व हुन्छ। हालेलुया। यो गन्तीको पुस्तक पहिलो सामुएलको पुस्तक 15 कि 13 को 22 पदमा पाउनुहुन्छ यो कुरा हो। हेर्नुहोस् त्यो कुरा। त्यही भएर चाहिँ यो चाहिँ त्यो होइन कि त्यो कुरा के थियो भन्दाखेरि त्यति बेला के भयो अरे, त्यो गाडामा हाँक्ने व्यक्तिहरूको मरे नि, त्यही भएर कारणले यो पालि चाहिँ के गर्दैछ, काखमा बोक्दैछ।
काँधमा बोक्दै
यिनीहरूको पनि केही सानो कमजोरीले परमेश्वरले फेरि केही नोक्सानी हुन्छ कि, त्यही भएर सचेतको लागि प्रभु हामीलाई क्षमा गर्नुहोस्, प्रभु हामीलाई क्षमा गर्नुहोस् भन्दै उनले त्यो बलि गरेको कि। बुझ्दै हुनुहुन्छ?
बुझ्दैछ।
हालेलुया। तर उसले त्यो गर्यो कि एकदमै आतुरीसँग डर र कम्प साथ परमप्रभुको चाहिँ अगुवाई खोज्दै उनीहरूले के अरे करार, परमप्रभुको करारको सन्दुक ल्याउँदै थिए। त्यही भएर चाहिँ प्रभु हामीसँग केही भुल हुँदैछ कि भन्दै पुनः प्रभुको अगुवाई खोज्दै ल्याएको महत्त्वपूर्ण कुरा त्यो। हालेलुया। मान्छेहरू यहाँ खाली भयो, कता जानुभयो? मेरो दुईवटा आँखा छ, हेर्नुहोस्, म सबैलाई हेर्छु कि। अझै सार्नु, ए हेर्नु, एकछिन एकछिन पढौँ। आजसम्म चलिआए, हेर्नु यो बुझ्नु है। अब दाउदको कुरा आउँछ नि, व्यवस्थाको पद हो। आजसम्म चलिआएको परमप्रभु करारको सन्दुक बोक्न परमप्रभु सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको नाउँमा आशिष दिन त्यसले त्यस बेला परमप्रभु लेबीको कुललाई अलग गर्नुभयो। हालेलुया। त्यो अलग गरिएको बुझ्दै हुनुहुन्छ नि, यो अलग गरिएको, त्यही भएर यो अलग गरिएको व्यक्तिले त्यो ल्याउने कुरा हो। अझै सार्नु, अब चाहिँ यहाँ हेर्नु है, इतिहासको पुस्तकमा यसलाई व्याख्यात्मक रूपमा अझै छन्, तपाईँहरूले यो लेख्न सक्नुहुन्छ। पहिलो इतिहास 15:1-24 पदमा सम्म करारको सन्दुक ल्याउने तयारी गर्छन् यिनीहरू, सबैले तयारी गर्छन्, सबैले। दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवन बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा के गरे रे, पाल टाँगे। पहिलो तयारी के छ? परमप्रभुको सन्दुक ल्याएर म कहाँ राख्ने? हजुर, कहाँ राख्ने? त्यसको लागि पहिले के रे, तयारी गरे। अब तयारी सुरु हुँदैछ है। अब चेत खुले। सायद उनले धेरैजनासँग सरसल्लाह लियो होला, हामी किन यसो भयो, हामी पढ्दै जानेछौँ हेर्नु। तब त्यसले तिनीहरू, सरी, अझै पहिलोमा दुईमा, त्यसपछि लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी त्यसले के गरे रे, उर्दी निकाले। किनभने तिनीहरूले नै त्यो बोक्नु र सधैँ उहाँको सेवा गर्नु चुनिएका थिए। अघि व्यवस्थाको पुस्तकमा हामी पढ्यौँ। 3मा, तब त्यसको निम्ति तयार गरिएको ठाउँ परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायललाई यरूशलेममा के गरे, भेला गरे। तिनीहरूले हारूनका सन्तान र लेबीका एक साथै भेला भए। यिनीहरू को हुन्? सबै लेबी हुन्। अब 5मा कहातका सन्तान, 6मा मरारीका सन्तान, 7मा त यिनीहरू को हुन्?
गेर्शोनका सन्तान सबै लेवी
हजुर, लेबी। जुन परमप्रभुको सन्दुकले त्यो पवित्र स्थानको के हुन् यिनीहरू?
काम गर्ने सेवकहरू।
सेवकहरू। Understand everyone? यो सबै नामहरू यहाँ पाउनुहुन्छ। सबैले चाहिँ यो तयारी गर्छन्। अब नाम सहित छ यहाँ, को व्यक्ति थिए, कसले गर्ने। अझै सर मैले ठिक लाग्यो। 11। अनि दाउदले सादोक र अबियाथार पुजारीलाई यी लेबीहरूका साथमा बोलाए पठाए। उरिएल, असायाह, योएल, समायाह, एलिएल र अम्रिम, नदाब र तिनीहरूलाई भने, लेबीका परिवारका मुखिया र तिनीहरू हौ, तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफैलाई के गर रे, पवित्र गर।
पवित्र गर,
ओके। र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभुको इजरायलको परमेश्वरको सन्दुक ल्याऊ। 13। तिनीहरू पहिलेपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु परमेश्वर हामीसँग के भयो रे, क्रोधित भयो।
क्रोधित
बुझ्दै हुनुहुन्छ? यो के थियो भने सेवाकाईको थियो इजरायलमा ठुलो सेवाकाई गर्ने व्यक्तिहरू यिनीहरू थिए। तर यिनीहरूलाई के गरेछ दाउदले? वास्तै गरेन। ए जाउँ न हौ भाइहरू जाउँ। तर उनले के गरेछ, जसले परमप्रभुको सन्दुक ल्याउने तिनीहरूको छोडेछ। तर जाउँ न हौ भाइ भनेर जसलाई पनि त्यसलाई टिपेर गएछ। त्यति मात्र होइन, हामी त्यहाँ शमूएलको पुस्तकमा के अरे साइनाहरू, कप्तानहरू उनीहरूलाई लिएर गएछ। अझै हेर्नु, पहिलो हामी पढिसक्यौँ है, अब त्यो अलि हरियो खालको छ नि। किनकि हामीले त्यो कसरी ल्याउने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ, यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारी र लेवीहरूको आफैलाई पवित्र गरे। त्यो अलि यो छ नि त्यो ख खण्ड 13को, त्यसमा के छ भने सुरुमा त्यसले के गरेको थिएन। हजुर यहाँ पढ्नु, यहाँ यो किनकि हामीले त्यो कसरी ल्याउने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ भन्छ। परमप्रभुको अगुवाई छैन अनि तयारी छैन, अनि कसरी ल्याउन सक्छ त? जसको काम गर्दैछ उसैसँग केही छैन अनुमति, केही इन्फर्मेसन छैन। हेर्नुहोस् हामी 14मा के गर्छ अरे, उनीहरूले फेरि पवित्र गर्छ, फेरि पवित्र। 15 परमप्रभुको आज्ञा अनुसार मोशाले तोके झैँ आफ्ना काँधमा डन्टाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। यो चाहिँ ल्याए शब्द छ, तर यो सबै तयारी हो। फेरि काँधमा रे, अघि के रे हामी शमूएलको पुस्तकमा के रे, त्यो त पहिला हो, यो त तयारी हुँदैछ। दोस्रोमा के थिए, काँधमा हालेर होइन, 6 कदम बढेपछि छ त्यहाँ छोटकरी कथा छ यहाँ। यहाँ हेर्नुहोस् उनीहरूले चाहिँ अब के रे डन्ठा लिएर बोक्ने। 16 त्यसपछि दाउदले लेवीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, वीणा र झ्यालीको हर्षको सङ्गीत बजाउन नियुक्त गर्नु भनी हुकुम गरे। यहाँ हेर्नुहोस् है, अगाडि सबैले हुर्दुङ्गा पार्टी थाहा छ? हुर्दुङ्गा हाम्रो भाषामा हुर्दुङ्गा भन्छ। हुर्दुङ्गा भनेको ए केही कुरा बुझेको छैन, थाहा छैन, उता लडाइँ भएछ, ए जाउँ हामी सब लागिहाल्ने के, त्यो के घटना हो के हो थाहा छैन, तर हेरेपछि जाउँ जाउँ कि जाउँ। तर यहाँ हेर्नुहोस् के भन्छ, अब नियुक्त गर्छ सबैलाई, कसले बाजा बजाउने, कसले गिटार बजाउने, कसले सारङ्गी बजाउने, कसले खसेडी बजाउने, सबैको तयारी गर्छ। तयारी मात्र होइन, नियुक्त, यहाँ नियुक्त शब्द छ होइन। अझै सार्नु त दाइ तपाईँहरू यो मैले नियुक्त नियुक्त रहेछु। यिनीहरूले हरेक काममा जुन जुन काममा लगाए, कसले तुरही बजाउने, कसले गीत गाउने, कसले त्यो पनि राग के कुन राग बजाउने, तपाईँहरू सल्लाह गर्नुहुन्छ नि, हामी यस्तो स्वर तान्नुपर्छ कि यहाँ, त्यस्तो उनीहरूले स्वर तान्नलाई उनको जिम्मा गरेर नियुक्त गरेछ। नियुक्त शब्द छ नि यहाँ, तपाईँहरू यो चाहिँ राम्रोसँग पढ्नु घर गएर। यो नियुक्त गरे, त्यसपछि के छ, यो जिम्मा दिएको थिए भन्छ। यो म व्याख्या गरेन, यो सबै नामहरू छन्। अनि त्यो द्वारपालक के भन्छ, जब भेट हुने पालमा दाउदले तयार गरेको ठाउँमा आइसकेपछि त्यो सन्दुक यत्तिकै छोडिदिने, हजुर त्यसको हेरचाह गर्नुपर्छ नि। त्यो व्यक्तिको पनि नियुक्त गरेको छ, त्यसलाई द्वारपालक भन्छ, त्यसको हेरचाह गर्नु। अहिले सेक्युरिटी हुन्छ नि हाम्रो कम्पनीमा, हजुर
पाले पाले
त्यहाँ काम गरेर हामी आइसकेपछि अहिले छुट्टी तपाईँहरूको छ हाम्रो होइन, तर उनीहरूको छैन बिचराहरूको, त्यही बसिरहनु परेछ हो। मैले त्यो इन्डियामा काम गर्दा उनीहरूको ड्युटी देखेर मलाई दुःख लाग्यो, उता झन्डै म यस्तो काममा परेछ। त्यो कस्तो चाडपर्व आउँदाखेरि उनीहरूको कस्तो यो रमाइलो मान्छे गरेछ, उनीहरू बिचरा ड्युटी गर्नु परेछ हो। मैले यसो सोच्थेँ उनीहरूको घरमा हामी त विदेशमा छ, कति दिन होला फेरि त गइहाल्ने, यिनीहरू त जहिले पनि यतै काम गर्छ हो। पाहुना आयो भने कसरी निभाउँछ होला, ए पाहुनाले रिसाउँछ कि ए म त ड्युटी जानुपर्छ तपाईँ बस्नु, मेरो मान्छेले मासु सासु ल्याएर खुवाउनुहुन्छ, म त लागेँ, कस्तो दुःख गऱ्यो होला। मलाई यस्तो सोच आउँथ्यो कि यस्तो काममा म ठिकै परेछ। हेर्नुहोस् यस्तो व्यक्तिको पनि दाउदले के गरेछ, नियुक्त गरेछ। यहाँ छ 11मा द्वारपालहरू ओबेद एदोम र एलियल नियुक्त गरे भनेर नाम छ। त्यो रातो छ नि पहिलो यसमा, त्यहाँ छ कि हो, त्यो चाहिँ द्वारपालकहरू। बुझ्दै हुनुहुन्छ?
बुझ्यो,
सेलायो क्या हो अलि? हजुर बुझ्दै हुनुहुन्छ?
बुझ्यो, बुझ्दैछु।
अझै सार्नु त दाइ, यो सबै छ नि त्यहाँसम्म सब यिनीहरूले के गरेछ तयारी। अझै हेर्नु 25 पदमा दाउद पूर्ण तयारी भएर परमप्रभुको सन्दुक के गर्न गए, लिन गएका। लिन त्यसपछि चाहिँ सबै तयारी भइसकेपछि त्यसपछि के गए हजुर, लिन गए।
लिन गए, सन्दुक लिन गए।
त्यसपछि लिन गए।
यहाँ पछि तब दाउद र इजरायलका धर्मगुरुहरू र हजार हजारका फौजको सेनाहरू ओबेद एदोमको घरबाट ठुलो आनन्दका साथ परमप्रभुको करारको सन्दुक ल्याउन गए।
गए।
अब हेर्नुहोस् है, त्यति बेला 3000 होइन, अब चाहिँ यिनीहरूले धेरै छन्, यिनीहरूले यसरी गएका छन्। अब पूर्ण तयारी साथ परमप्रभु करारको सन्दुक बोक्ने लेबीहरूलाई परमेश्वरको सहायता गर्नुभएको हुनाले तिनीहरूको 7वटा साँढे र 7वटा भेडा बलि चढाए। कि को बोक्ने रे? परमप्रभुको सन्दुक बोक्ने मानिसलाई के गरे? सहायता गरे। अघि के भए? मरे नि ल्याउने व्यक्तिले, गाडा हाँक्ने व्यक्तिले के भए? उज्याले मरे। तर यो पालि के भएन रे? राम्रोसँग कुशलसित ल्याउन सके कि। त्यही भएर यिनीहरूले केही नभएको कारणले गर्दा उनीहरूले के गर्छ? अब परमेश्वरको महिमा गर्छ। यहाँ त्यसपछि सत्य दाउद र सन्दुक बोक्ने सबै लेवी गायकहरू र गायकका मुख्य नायक कनन्याहले मलमलका लुगा लगाएका थिए। दाउदले मलमलको एपोत पनि लगाएका थिए। यो एपोत भनेको के हो थाहा छ? हाम्रो पाहाडतिरको दाजुभाइहरू तराईतिरकोलाई अलिक गर्छ नि, ओइ धोतीहरू, त्यो धोतीको महत्त्व बुझेको छैन कि मलाई लाग्छ दाजुभाइहरू पाहाडतिरको। त्यो लुङ्गीलाई धोती भन्ने रहेछ खास त। लुङ्गी र धोतीमा फरक हुन्छ कि। धोती भनेको पूजाको कामपाटमा प्रयोग गर्छौँ, त्यसलाई पवित्र वस्त्र भनेर मान्यता दिन्छ। त्यसलाई चाहिँ नेपालीमा एपोत पनि भन्छन्, मलमलका कपडा पनि भन्छ, त्यसलाई धोती भन्छ उतातिर। तर लुङ्गी भनेको यो पुरै हुन्छ के, यसरी गोलो हुन्छ, म्यानमारहरूले लाउँछ नि, हो त्यसलाई भन्छ चाहिँ लुङ्गी। धोती भनेको चाहिँ त्यो सेतो हुन्छ, सुती कपडाको हुन्छ, त्यसलाई पूजापाठमा लगाउँछ। त्यसले धनी धनी व्यक्तिले तिनीहरूले चाहिँ लाउँछन् प्राय गरी। उनले चाहिँ मुखियाहरू भयो गाउँको, लगाएर चट्ट उनीहरूलाई त्यो चाहिँ इपोत, त्यसलाई चाहिँ इपोत भनिन्छ। यो सुती कपडा के छ, पानीमा भिज्यो भने हाम्रो शरीर पनि देखा पर्छ के भित्र हो, त्यो चाहिँ एकदमै यो हुन्छ, पातलो हुन्छ, त्यो देखा पर्छ। त्यही कारणले गर्दा दाउदले परमप्रभुको उपस्थितिमा अहिले नाच्छ कि यो ल्याउँदा ओहो हामी त ल्यायो परमप्रभुको महिमा सन्दुक। त्यसै नाच्दाखेरि हामी नाच्यौँ भने के आउँछ शरीरमा?
पसिना
पसिनाले शरीर के हुन्छ?
भिज्छ,
कपडा अनि भित्रको देखा पर्छ।
छर्लङ्ग देखिन्छ।
त्यसपछि यो दाउदले एकदमै हट उसले मग्न भयो परमप्रभुको महिमा। हालेलुया। अघि उसले के थियो भन्दाखेरि दुखित भए, परमप्रभुसँग डराए, के भयो? अब पूर्ण तयारी साथ ल्याउँदा ओहो हामी त ल्यायौँ रहेछ। र राजाले कस्तो खुसी भयो होला, राजा हुन्, तर परमप्रभुको महिमा एकदमै झुम्मी, उसले पसिनाले शरीर भिज्यो, उसको चाहिँ शरीर देखा परे। यो कुरा कसले मन परेन?
रानीलाई, दाउदको श्रीमतीलाई
साउलको छोरी मिकाहलाई उसलाई मन परेन। हेट, लाज पनि लाग्दैन हौ, कस्तो यो मान्छे रहेछ। अब हाम्रो लागि अरू जनताले राजा हुनु उसको लागि त नर्मल हो नि, उसको श्रीमान हो नि त, राजा भए तापनि श्री उसको लागि नरम कुरा, बुढो त्यस्तो लाउने हो। हामीलाई भन्छ नि, हामी यहाँ मैले राम्रोसँग वचन बोले पनि अनि उदाहरणको लागि मेरो बुढीले कति नै आउने जस्तो भनेर भन्न सक्छ, इक्जाम्पलको लागि है। त्यो तपाईँले यहाँ बिगारिदियो, मेरो बुढीलाई थाहा भइहाल्छ, जोसुकै होस् यहाँ आएपछि बोल्दा कुनै कुरामा, तर अरूलाई हो कति राम्रो। त्यो दाउदको श्रीमतीलाई के लाग्यो, एट लाज पनि कस्तो आइमाईहरू छ, लाज पनि नलागेको बट्ट भन्यो होला। तर उसले कहाँ रमाइरहेको थिए?
परमेश्वरको उपस्थितिमा
परमप्रभुको उपस्थिति। किन? वाइ? हजुर सन्दुक होइन।
सन्दुक ल्याएको कारण
त्यसको एलियाजरको बुहारीले के भने रे? परमप्रभुको के हरायो?
महिमा हरायो, फर्केर
त्यो महिमा के भएछ? अब ओर्लिआएको छ। हालेलुया, हालेलुया। त्यो महिमाको सन्दुक फेरि के भएछ? फर्किआएको छ इजरायलमा। कति रमाहटको कुरा। त्यो दिन एकदमै इजरायलहरू के थिए?
खुसी।
खुसी, रमाहट। ए हामी त अब ल्यायौँ।
बुझ्दै हुनुहुन्छ? तर त्योभन्दा के दुखे थियो नि, यसले चाहिँ रमाहाट भयो, अब पार्टी कति चल्यो होला। तर त्यही खुसियालीमा दाउदले के गरेछ, सबैलाई यो दिएछ उपहार। त्यसपछि हामी हेर्दै गयो भने उपहार दिन्छ। यो उपहारको काम सम्झेपछि उसले महलमा जान्छ। यो महलमा गइसकेपछि दाउदले अब विचार गर्छ, म कहाँ छु रे? राजमहलमा। तर मेरो परमप्रभुको सन्दुक कहाँ छ?
पाल
पाल। अब उसलाई चाहिँ परमप्रभुप्रति के आउँछ? म परमप्रभुलाई होच्याइदिएँ, म चाहिँ कहाँ पुगेछु? माथि पुगेछु। अब भएन, परमप्रभुको लागि के बनाउनु पर्छ?
मन्दिर
मन्दिर भनेर सोच्छन् कि। तर यो अहिले नबनाऊ भनेर रोक्नुहुन्छ। अब्याथार पुजारीलाई परमप्रभुले सपनाद्वारा भनेर पठाउँछ, राजालाई रोक, अहिले होइन। के म कहिले कहिले पनि कुनै अगुवासँग इजरायलको मैले मागेको छु र? जहिले पनि मेरो पाल सर्दै गयो, म चाहिँ नयाँ नयाँ पालहरूमा गएँ, तर कहिले पनि म मन्दिरमा बसेछु र? छैन नि। त्यसपछि अझै उसको हृदय घोच्यो परमप्रभु, ओ परमेश्वर तपाईँ कति महान। त्यसोले गीत गाउँछ, ठुलो गीतको लाइन छ कि। त्यसपछि तपाईँ 16 अध्याय पढ्नुभयो भने 16-17 ठुलो लाइन परमप्रभुको महानताको गीत गाउँछ। हालेलुया। यहाँ छैन, यहाँ छैन। परमप्रभुको महानताको के गर्छ? गीत गाउँछ। म को हुँ र भनेर गीत गाउँछ। म त भेडा बाख्रा चराउने मान्छे, तपाईँले यस्तो इजरायलको राजा बनाइदिनु भनेर गीत गाउँछ। तपाईँ र म गीत गाएको छ कहिले? हजुर, आफ्नो गीत तपाईँहरूको छ? हजुर छैन नि। अरूले गीत गाएको उनीहरूलाई लागेको परमेश्वरलाई चाखेको कारण भित्र त्यो शब्दहरू निस्केको कारणले गर्दा उनले गीत लेखे र गाए। हामी त्यो गीतलाई समाएर अहिले गाउँदैछौँ र हाम्रो गीत छ व्यक्तिगत। हजुर, व्यक्तिगत गीत हुनु पर्यो नि, किन छैन?
छैन।
हामी परमेश्वरलाई राम्ररी अझै चिनेकै छैन कि, उसले चाखेकै छैन। चाख्यो भने के लाग्छ? के पाउँछ? स्वाद थाहा पाउँछ कि। अहिले मासु खायो होइन, मासुको टेस्ट कस्तो थियो सबैलाई थाहा भयो। जो यहाँ आएको छैन अब भन्यो भने लु हामी 31 तारिकको मासुको टेस्ट भन्नु त उसले भन्न सक्छ? हजुर सक्दैन। तर हामी के भन्छ, मजाको थियो, हामी त खायौँ, थप्पी थप्पी खायौँ। झन् त्यो हामीले पर्सिनेहरूले भन्छ अझै खाऊ, अझै थपिन्छ हौ। हामी न पेट भरिसक्यो नलिउँ भने त उनीहरूले भन्न सक्छ? थाहै छैन नि, के पो, तर उनीहरूसँग छैन। त्यस्तै हामी परमप्रभुलाई व्यक्तिगत रूपमा तपाईँ र म के गर्नुपर्छ? चाख्ने व्यक्तिले कहिले पनि परमप्रभुको उपस्थितिबाट भाग्दैन, तर उनले के गर्छ? खोजी गर्छ। हालेलुया। आज भाग्नेहरू उहाँको स्वाद चाखेको छ। हाम्रो सम्झना म्याम हुनुहुन्छ नि दिदी, मेरो ससुराबाले मह बनाउँछ, मह भन्नाले घार बनाउने अनि मौरीबाट मह निकाल्ने बेच्ने काम गर्नुहुन्छ। मेरो श्रीमती जानुभएको थियो माइत, अनि के भन्छ पास्टर भीष्मा, उहाँले भन्नुभयो हाम्रो लागि मह ल्याइदिनु, अनि दुई पाथी कि माना उताको मलाई थाहा भएन, ल्याइदिनु भयो। अनि उहाँले भन्नुभएको थियो व्यापारी गर्नुहुन्छ कि आफ्नै घरको हो, होइन लोकल हो, अनि ल्याइदिएको त्यो चाखेको कारणले त अझै ल्याइदिनु भन्छ हौ। हाम्रो दिदीले पनि के भन्छ खानुभयो, उता जानुभएको थियो, अनि भन्छ ओ यो चाहिँ म हो, इक्जाम्पल दिएको। त्यस्तै यदि फेरि माग गर्छन्, तपाईँहरू जतिचोटि जानुहुन्छ उता त्यतिचोटि ल्याइदिनु भन्छ। पैसा दिन्छु फ्रीमा होइन, पैसा तिरेर खान्छु भन्नुहुन्छ। तपाईँहरू बुझ्नुहोस् किन स्वाद चाख्यो। यसै कारण जो व्यक्तिले येशू ख्रीष्टको स्वाद चाखेको छ नि, त्यो व्यक्तिले सबै कुरा छोडेर त्यो खान आउँछ। हरिणले खुलाको पानीको के गर्छ अरे?
तृष्णा गर्छ।
किन हजुर?
स्वाद थाहा पाएको
तिर्खा लाग्यो नि त त्यो पानीको स्वादले पानी नपिकन हुँदै हुँदैन। यसै कारण तपाईँ र म येशू ख्रीष्ट हाम्रो जीवनमा भएन भने हुँदै हुँदैन के। येशू ख्रीष्ट हाम्रो जीवनमा आवश्यक छ। यसै कारण यो बहाना बनाउँदैन, ए मेरो रुममा यस्तो यस्तो साथी यस्तो घुसको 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 भन्दैनन् के। त्यसले बहाना बनाउँदैन।
बहाना बनाएको साटो त्यसको के गर्छ? व्यवस्था मिलाउँछ, व्यवस्था मिलाउँछ, समय निकाल्छ। मलाई यति तारिक त्यहाँ पुग्नुपर्छ, म यतै सबै कुरा मिलाउनु पर्यो, म त्यहाँ उपस्थित हुनुपर्छ भनेर पहिलेदेखि नै त्यो तयारी गर्छ। आउने बाधाहरूलाई परमेश्वरको वचनको दोधारे तरवारले काटछेक गरेर बाटोको साङ्लाहरूलाई तोडफोड गरेर परमेश्वरको उपस्थितिमा आइपुग्छ। हालेलुया, प्रभुलाई महिमा होस्। यसै कारण तपाईँ र मेरो जिम्मेवारी बुझेन भने उज्या जस्तै हाम्रो हालत हुनेछ। हाम्रो मण्डली जोसले सेलाउने होइन कि जोसमा अझै भर्दै उहाँको पवित्र आत्माको ज्ञान र बुद्धि र उहाँको आत्माको भरपुरमा अगाडि बढ्नुपर्छ। तपाईँ र म चाहिँ यसरी अल्छे पाराले हुँदैन, जोसिनुपर्छ। हामी प्रभुलाई चिनेको कति वर्ष भइसक्यो, मेरो त गन्ती गरेर 11 होला हो, तर मैले झुस्कीले किरा जस्तो भएर बस्यो भने भएन। झुस्कीले किरा जहिले पनि त्यसरी बस्छ हजुर, त्यो के भएर निस्किन्छ अरे? हो, तपाईँहरू पुतली जस्तै भएर झुस्कीले किरा भएर बस्ने यत्रो दिनसम्म कहिले निस्केर तपाईँको त्यो पुतली सबैलाई मन पराउँछ होइन, सब त्यो कहिले निस्किने हजुर? झन् झन् भित्र छिराउँदै जानु। त्यो पुतली कसरी बन्छ भने जब उसले खान्छ, धेरै खान्छ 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 खान्छ, त्यसो त्यो यो कुरा यो गरेर भिडियो तपाईँहरूलाई भेटाउँछ कि युट्युबतिर तपाईँ गुगलतिर सर्च गरेर हेर्नु, त्यसले खान्छ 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 त्यो किरा भएर अनि त्यसपछि चाहिँ त्यो अरे पुतली भएर निस्किन्छ। यहाँ आएन भने कसरी खानु हो? आउनु त पऱ्यो नि, परमेश्वरको वचन अध्ययन गर्नु पऱ्यो, त्यसपछि पो तपाईँ पुतली भएर निस्किने। तब बाहिर कता कता डुल्ने अनि म चाहिँ परिवर्तनै भएन भनेर हुन्छ हजुर? हुँदैन नि। यसै कुरा बुझ्यो भने सुइसी के अरे काममा लाग्नुपर्छ। हामीले फिलिपीको पुस्तक 2 अध्यायको 12 पद पढ्दा के छ? मुक्तिको काम पुरा गर्ने परिश्रम गर लेखेको छ। पढ्नु 12 को 12 पद। यहाँले सार्नु त दाइ केही छ हेरौँ त, छुट्यो भने फेरि यो सन्दुक हे यो चाहिँ यो अर्को चाहिँ यसरी ल्याएँ हेर्नु, काँधमा हालेर ल्याएको थिएँ है। तल चाहिँ हेर्नु त केही छुटेछ कि तपाईँहरूले बताउनु पर्छ कि यो चाहिँ दोस्रो सेक्सनको लागि हो भयो यहीँसम्म। मेरो समय पनि 4 बजाइदिए क्या हो। तपाईँ पढ्नु न, तपाईँ आफ्नो काम पुरा गर्नु न। यो आनन्ददायकको काम हो।
कति?
फिलिपी 2:12
यहाँ यस्तो लेखिएको छ
चर्कोसम्म पढ्नु, बुझ्ने गरी।
फिलिपी 2:12 यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर।
हजुर, हालेलुया। यहाँ अन्तिममा के शब्द छ?
परिश्रम।
अनि परिश्रम नगरेर कहाँ मुक्तिमा बढ्छ त? घट्दै जाने, अन्तिममा कहाँ जाने रे? यो सबभन्दा ठुलो आगोमा, ठुलो ठुलो माछाहरू पोले जस्तै। बुझ्दै हुनुहुन्छ? यो मुक्तिमा बढ्नु घोर परिश्रम गर्नुपर्छ। हजुरहरू के गफ लाएर बस्नु, यतातिर ध्यान दिनु न। मेरोमा गफ लाउनु पाउँदैन कि यहाँ, यतातिर ध्यान दिनुपर्छ अनि पो बुझ्नुहुन्छ। ए हराउनुहुन्छ फेरि। यहाँ हेर्नुहोस्, के अरे के गर्नुपर्ने छ?
परिश्रम।
परिश्रम। तपाईँहरू यो कुरा बिस्तारै बुझ्नुहुन्छ कि यो मुक्ति के को बारेमा हो, तर बिस्तारै बुझ्नु समय आउँदैछ। यो कुन मुक्तिको बारेमा भनेको म अहिले यो मेरो विषय नभएको कारणले म बताउँदैन, तपाईँहरू बुझ्नुहुन्छ यसको बारे पछि। यो के को मुक्ति भनेको छ बारे बुझ्नुहुन्छ। यसको लागि के गर्नुपर्ने छ?
परिश्रम।
परिश्रम। यसरी तपाईँ सङ्गति आएन भने कसरी बढ्ने? हिब्रूको पुस्तक कतिजनाले पढ्नु भएको छ? हजुर हजुर, खोइ हात उठ्दैन हौ।
पढ्नु भएको छ, धन्यवाद। नपढेकाहरू पनि तपाईँहरू पढ्नुहोस्। त्यहाँ के शब्द बढी भेटाउनुहुन्छ कि सुस्त भएको, निराश भएको शब्द, अनि अन्त्यमा के छ, सङ्गतिमै नआउने बानी बसेको। ए आज त नजाने हो, भोलि ए अल्छी लाग्छ। मलाई पनि त्यस्तो भएको है। मलेसिया घरबाट आएको, मैले सोचेँ अब पैसा कमाउनुपर्छ, बिहे गरेको छु, अब यो यो गर्नु पऱ्यो। त्यसपछि अब दाइहरू त हुँदै छँदैछ, म चाहिँ अलिक पछाडिबाट हुन्छ के पो। पछि त मलाई पनि अल्छी लाग्छ कि जस्तो हट मन हट हुँदैन त्यसरी। म त झोलाहरू उठाउने हिँडेको। हाम्रो जीवनमा यस्तो हुन्छ, यो प्राणले जहिले पनि युद्ध हुन्छ कि हाम्रो आत्मा र प्राणको बिचमा, शरीरको बिचमा युद्ध हुने तिनवटा कुरा छ। तर हाम्रो जीवनमा यो आत्माले मुक्ति पाएर मात्र हुँदैन कि प्राणले पाउनुपर्छ। किनभने यो मानिस के हो, तिनवटा बनिएको। यसै कारण तपाईँ के एक्लै एक्लै हेर्ने, शरीर एकातिर, प्राण एकातिर, आत्मा एकातिर हुँदैन, सँगै हुने कुरा हो। यसैले मिलापमा आउनुपर्छ। यसै कारणले गर्दा हाम्रो शरीरमा एकता भयो भने, प्राण र आत्मा मिलाप भयो भने यो शरीरलाई नै काबु हुन्छ कि। उदाहरणको लागि लुत्रे लुत्रे कता हुनुहुन्छ कोही? हाम्रो उहाँ सञ्जीव भाइ होइन, हाम्रो विशाल कहाँ जानु हो, उहाँ दुईजना अलिक कमजोर कमजोर छ एकछिन, म बलियो छु नि, हो हो कि होइन? हेर्नु न शरीर छु नि। यदि के भन्छ विशाल भाइ, विशाल दाइ हो कि भाइ हो, एकछिनको लागि ब्रोदर वा सञ्जीव ब्रोदर एकजना आयो भने मसँग सक्छ? सक्दैन नि, म त जितिहाल्छु नि। तर ऊ दुईजनाले आयो भने म त यो दुईजना दुईवटा हात पनि के गर्नु, यसो लगाएर ढ्यामकी ढ्याम हान्यो, म त खतम भयो नि। तर उनीहरूले एक्लै आयो भने म के गर्नु, हराउन सक्छु कि, किन म बलियो छु नि त। यसै कारण हामी कहाँ छौँ? संसारको राज्यमा। र यो के भन्छ, यो संसारले हामीलाई के गर्न खोज्छ? जित्न खोज्छ कि। संसार भने के हो? शैतानको राज्य। शैतानले जहिले पनि हामीलाई जित्न खोज्छ। यसै कारणले गर्दा तर हामी आत्मा र प्राण एक भएर यो संसारसँग लडाइँ गर्ने अनि विजय भएर कहाँ जाने, अनि परमेश्वरले महिमित शरीर हामीलाई दिनुहुन्छ कि। बुझ्दै हुनुहुन्छ? यसै कारण त ए एउटा मात्रै समाउनु हुँदैन कि। बाइबलको सिद्धान्तलाई बुझ्नुपर्छ राम्रोसँग। यो दुईटा एक भएर शरीरलाई जित्ने हो। परमेश्वरले शरीरलाई के दिए? श्राप दिने। त माटोबाट निकालेको थिइस्, त माटै होस्, त माटोमा मिसिजानेछ। हिब्रू 9:27 भन्छ, मान्छेले एकचोटि जन्म हुन्छ, त्यसपछि के हुन्छ अरे? न्याय हुन्छ। मान्छे मर्नुपर्छ, यो शरीर मर्छ कि, त्यसपछि के आउँछ? महिमित शरीर। यो महिमित शरीर कसले पाउने? प्राण र आत्मा। यसै कारण यो दुईजना सँगै हुन्छ। तर यसले प्राणलाई जित्न खोज्छ यस शरीरको संसार। यसै कारण यो प्राणलाई अभिलाषाहरू दिन्छन्, भावनाहरू, सोचहरू दिन्छ कि। यो कुरा तपाईँहरू बुझ्नु राम्रो छ, कन्फ्युज नहुनु, हामी सबैले बुझ्नु छ। हुन्छ, मेरो समय पुरै लिएर पनि बढी भइसक्यो। हुन्छ, प्रभुलाई महिमा भएको होस्। र आजको म यो पहिलो मेरो यो चाहिँ दोस्रो सेक्सनको मेरो लागि पहिलोचोटिको वचन पहिलो भागको म तपाईँहरूमा राखेँ। अरू बाँकी कुरा भोलिको मेरो सेक्सनमा म बोल्नेछु। अनि तपाईँहरू कुरा बुझ्नु भने वचन हजुर, त्यो दाउदको के थिए कमजोरी? उनले तयारी थिएन, यसै कारणले उनले के भयो हजुर समस्या आयो। त्यहाँ तपाईँलाई अझै गायककारहरूको बारेमा लेख्छ के, त्यहाँ नामै छ। तपाईँहरू कोही टिमहरू राम्रोसँग अध्ययन झन् गर्नु, त्यहाँ पाउनुहुन्छ। त्यही भएर जसलाई पाउ त्यसलाई छिराउनु मिल्दैन। परमेश्वरको राज्यमा धाधोली हुँदैन कि, जो पाए त्यही छिराउनु मिल्दैन। नियुक्त भएको चुनिएकाहरू मिल्छ। परमेश्वरले लेवीको कुललाई के गरे? चुन्नी, अलग गरिए भनेको छ। तर यो के छ, अरू चाहिँ चुनिएन, तर उनीहरू पनि के अरे परमेश्वरको प्रजा नै हो। सेवाको काममा अलग गरिएका।
सबैजना हामी परमेश्वरका भए तापनि को चुनिएको छ, को चुनिएको छैन, त्यसलाई छुट्याउने कुरा हो। चुनिएकाहरू मात्र हो। यसै कारणले गर्दा हामी कुरा बुझेर, परमेश्वरको वचनलाई बुझेर प्रभुको महिमा गर्नेछौँ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। यो समय म यहीँ राख्दै यो समय हजुर हाम्रो आनन्द दाइलाई दिन चाहन्छु। हुन्छ, यहाँहरूलाई सबैजनालाई जय मसीह।